आमामामा भेडा, दुई दुईवटा भेडा राखेको रहेछ, तर्सिहालेको तिमी। राम, यहाँनिर पुरा भट्टी भइराखेको रहेछ है अलैँचीको। आमामामा, लु विदेश जानु पर्दैन गाइस। पहिले मैले खाएको कस्तो दामी छ नि होइन।
कालो कालो हुन्छ है।
राडीको के अरे यो के भन्छ भेना, कोट, यसलाई के भन्छ भेना, बुकुनी।
बुकुनी उकिनी बुकुनी भन्छ।
माथि लेखलेखतिर आइपुगेको छौँ। यहाँ पछाडि छ लाली गुराँसको बोट।
तर अहिले चाहिँ फुलेको छैन।
यस उसलाई करेला पनि भन्छ हो। बाघा मेलटारबाट चाहिँ स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म घुम्दै घुम्दै आइपुगेको छु यो बाघा भन्ने ठाउँमा। आज चाहिँ तपाईँहरूलाई म देखाउने छु यो भिडियोको मार्फत गाउँको organic vlog।
Hello guys, namaste and welcome to my YouTube channel.
सबैलाई स्वागत छ यो गाउँले कान्छोको गाउँले भ्लगमा। यस्तो छ साथीहरू, गलेर थाकेर मर्न आँटियो, उसो लागेको छ पुस माघको जस्तै। अनि म चाहिँ चौतारीमा आराम गर्दैछु। मुटुको धड्कन एकदम धक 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 गरिरहेछ उकालो चढेको। अनि यस्तो चौतारीमा बिसाउने मान्छे मऱ्यो भने यही बाटो लाने हो उकालो।
यही बाटो गएको छैन।
आमामामा, यसरी अनि कसरी लानु अनि मर्दा पनि घाँडो रहेछ नि यो ठाउँमा त।
हिउँदोमा चाहिँ ट्र्याक्टर जान्छ।
यस्तो छ अनि ठाडो उकालो 1.5-2 घन्टासम्म अनि बोकेर हिँडाउँछ।
बोकेर फुल्लीले
यो देखिँदै गरेको चाहिँ पोखरी बजार चाहिँ देखिँदै गरेको मै म गाइज। ठाडो उकालो यसरी हिँड्दै हिँड्दै अब चाहिँ 10 मिनट जति लाग्छ होला हाम्रो दिदीको घर आइपुग्नलाई। थाकेर पाकेर यस्तो भइएको छ। घाँस काट्नु भएको अर्ग्यानिक भ्लग गाइज। यो गाउँको चाहिँ हेर्नु है, टिपिकल यस्तो छ होइन। ऊ पर घरहरू त्यस्तो छ भने गोठहरू
दिन त पुरै आजसम्म होला यस्तै होला।
यस्तो छ। अनि थकित भएर चौतारीमा एकछिन यहाँ बिसाउन आँटेको, उँधोबाट आएको अनि उँभो जानुपर्ने माथि डाँडा त्यहाँनिर थकित भइरहेछ। अनि पुरै हुस्सेले ढाकिराखेको छ। हुन त अहिले अब बर्खा मास त होइन, तैपनि अब 2-4 दिनको पानीको झरीले गर्दाखेरि चाहिँ यस्तो भएको छ यहाँनिर।
भोलिको लागि बस आज आउँछ
यस उसलाई करेला पनि भन्छ हो। ए ए ए ए ए लाली गुराँसको बोट गाइस। हिँड्दै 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 अहिले चाहिँ हामी माथि लेखलेखतिर आइपुगेको छौँ। यहाँ पछाडि छ लाली गुराँसको बोट,
तर अहिले चाहिँ फुलेको छैन।
तर अहिले चाहिँ फुलेको छैन। यतातिर हुस्से लागेको छ यसरी डम्मै पुरै। अनि यस्तो बाटो हिँडेर आएको क्या, यत्रो यो अरूले ट्रेकिङ गरेको देख्दाखेरि चाहिँ जाउँ जाउँ लाग्छ, तर आफूले हिँड्दाखेरि चाहिँ यति गाह्रो हुँदो रहेछ कि आम्मा, धड्कन त पुरा धकधक गरिरहेछ, सास फेर्नै गाह्रो। जङ्गल पुरै केही देखिने छैन पानी परेर दुई चार दिनदेखिको। हो लगातार 1 घन्टाको हिँडाइपछि बल्ल बल्ल हामी आइपुगेको छौँ यो गुम्बा बागाको श्री साङ छोयोङलिङ तमु बौद्ध गुम्बा। यसको चाहिँ स्थापना 2065 मा भएको रहेछ, मादी वार्ड नम्बर 7 मेल्टर सङ्घको सभा। अनि यहाँको दृश्य यी यस्तो छ अहिले कुहिरो लागेर। यो चाहिँ लोसार मनाउने ठाउँ होला होइन, यहाँनिर चाहिँ नाच्ने ठाउँ हो।
ल सलाम नाच्ने यो स्टेप।
हामी गुरुङ जातिहरूको चाहिँ यो विशेष गरेर लोसार पर्व मनाउँदा चाहिँ यहाँ बबाल डान्स गर्छ अरे यहाँको गाउँको मान्छेहरूले। अहिले चाहिँ हामी एकदम लेकमा आएको छौँ गाइस, हावा चलेको देख्नु सक्नुहुन्छ अनि यस्तै हुस्से लागेको पनि देख्नु सक्नुहुन्छ। स्वागत छ तपाईँहरूलाई डाइरेक्ट फ्रम the बागा मेल्टारबाट चाहिँ स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म घुम्दै घुम्दै आइपुगेको छु यो बागा भन्ने ठाउँमा। आज चाहिँ तपाईँहरूलाई म देखाउने छु यो भिडियोको मार्फत गाउँको अर्ग्यानिक भ्लग। गाउँको अर्ग्यानिक भ्लग म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हेर्नुहोला साथीहरू, यो के हो?
यो चाहिँ हाम्रो ब्ल्याक डायमन्ड, ब्ल्याक डायमन्ड
आमामा, यो त सुनभन्दा कम छैन।
के छ के छ?
खै भेना दर्शन गरौँ लु।
नमस्कार।
नमस्ते, म आएको चाहिँ भयो 2-3 दिन।
कहिले आएको हौ तिमीहरूले? ल
आमामा भान्जाको यहाँ प्रगति, यी अलैँची भान्जो लु दर्शन।
कहाँ बस्यो हौ? ससुराली बस्नु त बसेको
राम, यहाँनिर पुरा भट्टी भइराखेको रहेछ है अलैँचीको। आमा लु, विदेश जानु पर्दैन गाइस,
पानीले रिजेक्ट बनायो।
गर्नु चाहिँ सक्नुपर्छ यो गाउँमा होइन।
त्यही त।
यस्तो दामी, आमामा पैसै पैसा नि हो यो त।
पैसै पैसा
नि अलैँची, अलैँची भनेको यो चाहिँ हो क्या अलैँची। आमामा यस्तो यो यसरी भट्टी लगाएर चाहिँ सुकाउनु पर्छ अलैँचीलाई, धुवा लगाएर होइन। अनि त्यसपछि एउटा पैसा त लाख, मनको कसरी अरे भेना भनिदिनु त। एक मनको 1 लाख कति छ?
खै कसरी छ है त्यो बेला? खै कति थाहै छैन मलाई।
15,000।
1,15,000 एक मन भनेपछि त धानलाई त यसले त कहाँ छोडिदिन्छ छोडिदिन्छ होइन। आमा पहाडको यो चाहिँ हो कि। अनि विशेष अलैँची भाइ लेकतिर राम्रो फल्छ कि औलतिर?
यो उस्तो उस्तो होइन,
लेखतिरको हो।
ए हो, यस्तो हुँदो रहेछ।
यस्तो हुन्छ गाई चाहिँ पाए ए त काँचो रहेछ।
काँचो पाकेको चाहिँ होइन, यस्तो खाँदा चाहिँ गुलियो हुन्छ नि।
पाए चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ है, ए कालो कालो हुन्छ है।
पहिले मैले खाएको कस्तो दामी छ नि होइन।
यो यसरी खाने हो गाई, यसरी यसरी फाल्ने।
यस्तो हुन्छ। कहाँ त्यहाँ मिसाएको त नि फेरि?
के यो बोक्रा नि हुन्छ
ए हो, ए भनेपछि त ठग्यो नि त तिनीहरू त किन्ने त फेरि।
सकिँदैन। अझ चाहिँ चपाएर खानु हुँदैन, पिरो हुन्छ, त्यतिकै नचपाइ निल्नुपर्छ, गुलियो हुन्छ।
निल्ने मात्रै हो, गुलियो हुन्छ नि त होइन।
त्यो चपाउने हो,
चपायो भने पिरो हुन्छ।
यस्तो छ हाम्रो भेनाको यहाँनिर हेर्नुहोस् गाइस, राडीको के अरे यो के भन्छ भेना? कोट।
उकिनी उकिनी उकिनी
यसलाई के भन्छ भेना?
कुनी भन्छ हौ।
बुकुनी। हेर्नु त आमा भेना।
एकदम तातो हुन्छ।
अब भाइ भेना मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
कुनी हो ल है ल ल भयो।
ए टेरिका गाउँको अर्ग्यानिक भ्लग हेर्नुहोस् है गाइस। अब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गुरुङहरूले चाहिँ कसरी के के गर्छ भनेर है। यस्तो यस्तो पनि गर्छ क्या गाइस।
धेरै ठाउँ गरिनुपर्छ नि त।
भेडा पालो,
यस्तो छ भेडा पालो। अहिले म एकछिनमा तपाईँहरूलाई यहाँ भेडा पनि देखाउँछु है त। भेडा, गुरुङ भेडा त्यसै भनेको हो, भेडा पाल्छ नि त गुरुङहरूले। अनि राडी पनि बुन्छ। यो के को रुख हो?
यो खुर्पानी एकदम दामी फल्छ।
ए यो आल्चा भन्ने यो होइन?
आल छैन, यो खुर्पानी हो।
ए खुर्पानी। ए अनि यो चाहिँ के हो? यो
यो के हो?
के रोपेको यो भुइँमा?
केराउ, केराउ,
केरा हो?
केरा हो।
ए सागहरू यतिखेर है टन्नै इस्कुस, पहाडमा सब्जी सब्जी, मधेसमा चाहिँ नभएर है।
एकदम केराउ। पाहाडमा सब्जी सब्जी हो।
अनि काल लागेर आमा। अनि यता माथि त तोरीबारी पनि रहेछ यहाँ त यस्तो। ल है गाइज, अलिअलि पानी पऱ्यो होइन, त्यस्तो त्यस्तो भन्दा भन्दै अब म चाहिँ घरभित्र छिर्छु।
ए थुप्रै छैन, थुप्रै छैन।
ओ यहाँ छ, लु हेर्नुहोस् है गाइज, यो चाहिँ उयो गरिसकेको होइन, यो अलैँची छोडाइसकेको हो नि होइन यो।
बाँकी छ
भनेदेखि चाहिँ यहाँ बाँकी छ, यी यति धेरै अलैँची छोड्याउनुलाई बाँकी छ।
ढोक्रो ढोक्रो देखाइदिनु होइन।
यी धोक्रोमा यी अलैँची यति धेरै धेरै यहाँनिर। ओहो हाम्रो भान्जाले त यहीँ बसेर, अनि भान्जा भेनाहरूले त यहीँ बसेर अनि वर्षमा 10-12 लाख कमाउनु हुँदो रहेछ। अनि किन विदेश जानु पऱ्यो र होइन?
कोरियाले जित्यो भने
कोरियालाई जित्ने रहेछ त नि। ओहो यस्तो भट्टी यहाँ यसरी चाहिँ आगो बालेर भट्टी बनाउनु पर्ने हुन्छ। यसरी धुवाँ लगाएर उयो गरेर अलिअलि दुःख चाहिँ गर्नुपर्छ। तर गाइस यहीँनिर छ क्या सुन, सुन कालो सुन, यसलाई चाहिँ कालो सुन भन्छ। हो खसी रहेछ। अनि यहाँनिर भेडा, आमामामा भेडा, दुई दुईवटा भेडा राखेको रहेछ। तर्सिहालेको तिमी?
अनि मामा आउँदा नि तर्सिने त। अब यो खसी कत्रो कत्रो कसको बिहेको लागि राखेको कुखुरा? आमामा कुखुरा पनि कत्रो कत्रो म आउँछ भनेर काट्नुलाई रेडी गरेर राखिरहेको रहेछ गाइस। अनि हाम्रो भान्जीले यहाँ के गर्दैछ, यी यस्तो हुन्छ भेडा चाहिँ यहाँनिर खोले बनाउँदै रहेछ। अनि यहाँनिर चाहिँ आफ्नै हातले ट्र्याक्टर पनि किनेको रहेछ भान्जाले। यस्तो उन्नति प्रगति पहाडको ठाउँमा
हो, पानी झरीमा पनि।
पानी झरीमा नि भ्लग गर्नु छोडेन होइन।
के गर्मी भएर ज्याकेट खोल्नु भएको? हाम्रो त जाडो भएर यस्तो लाउँछौँ त।
यहाँनिर मान्छे अहिले चाहिँ कार्तिकको महिना छैन त, कार्तिकको महिना भए पनि यस्तो झरी परिराखेको छैन।
अहिले काट्छ
किन भन्नु त भएन, 7-8 वर्ष पछाडि म आएको नि त यो ठाउँमा, त्यही भएर त्यस्तो भएको क्या हो त नि।
खोइ के न हौ हो।
बिना बादल असिना परिरहेछ यहाँनिर होइन।
तल लिएरै आएको हो त।
तलबाट मैले मधेसबाट लिएर आएको क्या, यस्तो छ।
यो त बङ्गलादेशबाट मात्रै आउँछ हौ, यो त नेपालमा कहाँ छैन नि।
अनि म पनि बङ्गलादेशबाटै आएको नि त भएन। यो चाहिँ चैनपुर हो साथीहरू। यहाँबाट चाहिँ हिमाल बबाल देखिन्थ्यो, तर अहिले चाहिँ